नेपाल आइडल ल्याऊँ भनेर एपी वानले ल्यायो। ह्युज इन्भेस्टमेन्ट, जसको रोयल्टी नै ह्युज तिर्नुपर्छ, जसको कस्ट नै ह्युज छ, तर टेलिभिजन लन्च गऱ्यो भने चाहिँ, यो प्रोग्रामले लन्च गऱ्यो भने हाम्रो टेलिभिजन चाहिँ हिट हुन्छ भन्ने सोचले घाटा सहने हिसाबले नै, तर ब्रान्ड इस्टाब्लिसमेन्टको लागि चाहिँ यो यसले चाहिँ हेल्प गर्छ, घाटा भए पनि प्रब्लम छैन, ब्रान्ड चाहिँ इस्टाब्लिस हुन्छ, टिभी एपी वान HD भनेर त्यो सोचले ल्याउनु भयो नेपाल आइडल, होइन? अनि यो कार्यक्रम आइसकेपछि यस्तो धेरै डिमान्ड भयो यो प्रोग्रामको, यस्तो खतरा प्रोग्राम भयो, आजसम्म नदेखेको सेट, आजसम्म नदेखेको रियालिटी सो नेपाली कन्टेक्समा है, नेपाली अडियन्समा। स्पोन्सर्सहरूले पनि willing to pay any wild amount हुन्छ नि for the show, title sponsors त्यस्तै, सबै चिज त्यस्तै। त्यो चिज भइसकेपछि नेपाल आइडलले एउटा बेन्चमार्क क्रिएट गरिदियो क्या, एउटै प्रोग्रामको पनि 5-6 करोडवाला खर्चको प्रोग्राम पनि बनाउन सकिँदो रहेछ भनेर क्या। इन्भेस्टमेन्ट नै ह्युज, रिटर्न नै ह्युज। त्यसरी नेपाल आइडल सुरु भयो।
Vyas Media Network.